नमस्कार साथीहरू, डीप रीड समरिजको यस युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। तपाई त्यही बन्नुहुन्छ जुन तपाई सोच्नुहुन्छ। यो कुनै सामान्य वाक्य होइन, बरु सम्पूर्ण जीवनको सार हो। तपाईंको मनले नै तपाईंको भविष्य लेख्छ। तपाई कहाँ जानुहुन्छ र के पाउनुहुन्छ भन्ने कुरा तपाईंको मनले नै तय गर्छ। तर समस्या के छ भने धेरैजसो मानिसहरूले आफ्नो मनलाई चिन्ने, बुझ्ने र नियन्त्रण गर्ने तरिका सिकेका हुँदैनन्। यही कारणले गर्दा उनीहरू आफ्नो सपनासम्म पुग्न सक्दैनन्। The mind is everything भन्ने पुस्तकले यही प्रश्नको उत्तर दिन्छ। हाम्रो मन कसरी हाम्रो सबैभन्दा ठूलो शक्ति बन्न सक्छ र हामी यसलाई आफ्नो फाइदाका लागि कसरी प्रयोग गर्न सक्छौं। हाम्रो सोच नै हाम्रो वास्तविक संसार बनाउँछ। यदि सोच परिवर्तन गरियो भने जीवन आफै परिवर्तन हुन्छ। जब तपाई बिहान उठ्नुहुन्छ, तपाईंको दिमागमा कस्तो विचार आउँछ? के तपाई उत्साहित हुनुहुन्छ वा थकान र चिन्ताले भरिनु भएको हुन्छ? यही पहिलो विचारले तपाईंको दिनको दिशा तय गर्छ। यदि तपाईंले आफ्नो मनलाई सकारात्मक सोचतर्फ तालिम दिनुभयो भने तपाईंको प्रत्येक दिन अझ राम्रो हुन सक्छ। लेखक भन्छन्, हाम्रो मस्तिष्क कम्प्युटर जस्तै हो। तपाईंले जे हाल्नुहुन्छ त्यही प्रोग्राम हुन्छ। यदि तपाईंले बारम्बार आफूलाई असफल भन्नुभयो भने दिमागले त्यसलाई सत्य मान्छ। तर यदि तपाईंले भन्नुभयो कि तपाई जे पनि गर्न सक्नुहुन्छ भने दिमागले तपाईंका लागि बाटो खोज्न थाल्छ। हरेक मानिसको जीवनमा कठिनाई आउँछ, तर ती कठिनाईसँग कसरी व्यवहार गर्ने भन्ने कुरा सोचमा निर्भर हुन्छ। यदि मन बलियो छ भने पहाड पनि चढ्न सकिन्छ। पुस्तक अनुसार मन दुई भागमा बाँडिएको हुन्छ। एक चेतन मन, कन्सियस माइन्ड, र अर्को अवचेतन मन, सबकन्सियस माइन्ड। चेतन मनले सोच्ने र निर्णय गर्ने काम गर्छ, तर वास्तविक शक्ति अवचेतन मनमा हुन्छ, जुन सधैँ काम गरिरहेको हुन्छ, हामी सुत्दा पनि। जब तपाई कुनै कुरा बारम्बार दोहोर्याउनुहुन्छ, त्यो कुरा अवचेतन मनमा बस्छ र अन्तत तपाईंको स्वभाव बन्छ। अवचेतन मनलाई बदल्ने केही तरिका। 1. अफर्मेसन, सकारात्मक वाक्यहरू। हरेक दिन आफूलाई भन्नुहोस्, म आत्मविश्वासी छु, म सफल हुन योग्य छु। 2. भिजुअलाइजेसन, कल्पना। आफ्नो लक्ष्यलाई बारम्बार मनमा देख्नुहोस्। यदि तपाई ठूलो घर चाहनुहुन्छ भने त्यसमा आफूलाई बसिरहेको कल्पना गर्नुहोस्। 3. सेल्फ टक, आफूसँगको संवाद। तपाई आफूसँग जे कुरा गर्नुहुन्छ त्यसैले तपाईंको सोच निर्माण गर्छ। डर वास्तवमा केवल सोच हो, यसको कुनै वास्तविक अस्तित्व हुँदैन। यदि तपाईंले डरलाई बुझेर सामना गर्नुभयो भने त्यो हराउँछ। सफलताको पहिलो कदम भनेको आफ्नो मनलाई बुझ्नु हो। महात्मा गान्धी जस्ता महान व्यक्तिहरूले आफ्नो मनको शक्तिले संसार परिवर्तन गरेका थिए। नकारात्मक सोच सबैभन्दा ठूलो कमजोरी हो। यदि तपाईंले सोच्नुभयो कि तपाई सक्नुहुन्न भने तपाई वास्तवमै सक्नुहुन्न, तर यदि तपाईंले विश्वास गर्नुभयो भने बाटो आफै खुल्छ। कन्सिस्टेन्सी, निरन्तरता अत्यन्त महत्त्वपूर्ण छ। हरेक दिन सानो कदम चाल्नुहोस्। मनले शरीरलाई पनि प्रभाव पार्छ। यदि तपाई सकारात्मक सोच्नुहुन्छ भने शरीर पनि स्वस्थ हुन्छ। यदि नकारात्मक सोच्नुहुन्छ भने रोग बढ्छ। ध्यान, मेडिटेसन मनलाई शान्त पार्ने सबैभन्दा राम्रो उपाय हो। केही समय आफूसँग बस्नुहोस् र सासमा ध्यान दिनुहोस्। हरेक बिहान नयाँ सुरुवात हो। तपाई हरेक दिन आफूलाई पुनः निर्माण गर्न सक्नुहुन्छ। तपाईंको समस्या बाहिर होइन, भित्र हुन्छ। यदि तपाईंले आफ्नो सोच परिवर्तन गर्नुभयो भने तपाईंको संसार परिवर्तन हुन्छ। सोच बिउ जस्तै हो। तपाई जे रोप्नुहुन्छ त्यही फल पाउनुहुन्छ। डर, निराशा वा विश्वास, के छान्ने भन्ने निर्णय तपाईंको हो। जब तपाई आफ्नो मनलाई नियन्त्रण गर्न सिक्नुहुन्छ, तब तपाई कुनै पनि परिस्थितिसँग डराउनु पर्दैन। साँचो शक्ति बाहिरबाट होइन, भित्रबाट आउँछ र त्यो शक्ति सुरु हुन्छ तपाईंको पहिलो विचारबाट। अन्त्यमा याद राख्नुहोस्, तपाईंको मन नै तपाईंको भाग्य हो। तपाईंको विचार नै तपाईंको भविष्य हो। यदि तपाईंले आफ्नो मन जित्नुभयो भने तपाईंले जीवन जित्नुभयो। धन्यवाद। भेटौँला अर्को भिडियोमा अझ गहिरो सोचका साथ। लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्।